आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँगको विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ? अध्यक्षज्यू, अहिले विशेष गरेर देशमा पछिल्लो समयमा जुन तरिकाले जेनजीहरूले आन्दोलन गरे, विद्रोह गरे र एकातिर जेनजीहरूको माग पुरा नभएको अवस्था र जेनजीहरूले पनि आफ्नो माग पुरा गर्नुपर्छ भन्दै सडकमा आएको अवस्था छ भने आजै मात्र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि देशभरि प्रदर्शन गरेको छ। विशेष गरेर एउटा भोलिन्टियरिङ फोर्स तयार पारेर नै काठमाडौँमा पनि प्रदर्शन गरेको छ र त्यहाँनिर कार्यक्रममा केपी शर्मा ओली या भनौँ पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले सुशीला कार्कीलाई पनि केही सन्देश दिनुभएको छ। विशेष गरेर देशलाई माया गर्न सिक्नुहोस् भन्ने हिसाबले नै बोल्नुभएको छ लगायत यावत कुराहरू छ। यसलाई कसरी हेर्नुहुन्छ दाजु?
अब यो चाहिँ म त्यस्तो विज्ञ मान्छे होइन, प्रश्न गर्नुभयो। अनि अब यो पूर्व प्रधानमन्त्री सम्माननीय पार्टी अध्यक्ष केपी ओलीज्यूको विषयमा, सुशीला कार्कीको विषयमा र जेनजी पुस्ताको विषयमा बोल्ने सक्षमता योग्यता एबिलिटी भएको मान्छे होइन।
हजुर।
तर यो एउटा म चाहिँ देख्छु एउटा अस्तित्वको लडाइँ हो, होइन। अब यो राजनीतिक अस्तित्वको लडाइँमा सबै रहन सक्दैन, होइन, सबैले बराबर मत पाएर हुँदैन, होइन, सबैजनाको अस्तित्व सहअस्तित्वमा चाहिँ त्यो यात्रा गर्नै सकिँदैन। एउटालाई रोकेर, एउटालाई निषेध गरेर, एउटालाई प्रतिबन्ध लगाएर आफू अगाडि बढ्ने एउटा राजनीतिक खेल हो। यो खेलमा अब एउटा कुरा चाहिँ सुशीला कार्कीले के भुल्नु हुँदैन भने जेनजीको आन्दोलनपछि प्राप्त भएको प्रधानमन्त्रीको पद हो, सम्माननीय प्रधानमन्त्रीको पद। त्यो पद चाहिँ यो होइन कि केपी ओली अथवा दलले, होइन, पुराना दलहरूले उहाँलाई दिएको होइन। यदि दलीय सिस्टम र जनताबाट सेलेक्टेड मान्छे, अनुमोदित मान्छेबाट नै बन्ने हो भने सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री हुने अवसर मिल्दैन थियो। त्यो अवसर पक्कै पनि जेनजी पुस्ताले जुराएको हो र जेनजी पुस्तालाई उहाँले धन्यवाद भन्नुपर्छ र जेनजीको मागहरूलाई पुरा गर्ने परम कर्तव्य र परम धर्म भनेको सुशीला कार्कीको हो भन्ने लाग्छ मलाई।
हजुर।
तर त्यसमा जायज अनजायज होला, सबै 100मा 100 जेनजीले राखेको कुराहरू चाहिँ सही हो, के अरे सुशीला कार्कीले लिएको अडानहरू गलत हो भन्न पनि मिल्दैन। के के कुराहरू यस्ता छन् जुन कुरा जेनजीले उठाएको कुरा आम नेपाली जनताले स्वीकारेको, आम जनताको आवाज, आम जनताको आवश्यकता र खाँचोलाई सम्बोधन गर्ने आवश्यकताहरू छ, त्यो कार्यान्वयनमा ल्याउनुपर्छ। र के के कुराहरू त्यस्तो गौण गर्नुपर्ने कुराहरू छ भने त्यसलाई यो कारणले गौण गर्नुपर्छ भन्ने कुरा सुशीला कार्कीले राखेर छुट्याएर त्यो अगाडि बढ्नुपर्ने हुन्छ। अब केपी ओलीज्यूले त आफ्नो अस्तित्व आफू दलीय हैसियतबाट शक्तिविहीन भयो अथवा पार्टी हार्यो, जमाना जफत भयो अथवा कुनै पनि शक्तिमा आउन सकेन भने त केपी ओलीलाई त डर छ, होइन। थुप्रै काण्डहरू चाहिँ मुद्दा दर्ता भएको छ, ती मुद्दाहरू एक्टिभ भएपछि त यो बुढेसकालमा मान्छेको अन्तिम चरणमा त आफू त फेरि जेल जीवन बिताउनु पर्ने स्थिति हुन्छ।
हजुर।
कसलाई हुन्छ र त्यो काल कोठरीमा, त्यो अँध्यारोमा जेलमा बस्ने रहर, होइन, बुढेसकालमा, होइन, तातो चिसो कसले दिने, त्यसमा अनि मृगौला किडनी सम्बन्धीको बिरामी, अस्वस्थ पनि मान्छे जो चाहिँ जसले चाहिँ देशलाई हाँकिरहेको छ, जसले चाहिँ देशलाई लिडरसिप गरिरहेको छ, जसले चाहिँ देशलाई चाहिँ एउटा दिशादेखि अर्को दिशामा लानको लागि अहम भूमिका खेलेर अहिलेसम्म 30-40 वर्षसम्म आयो, त्यो व्यक्ति त भोलि एउटा कैदी जीवन बिताउन त चाहना त कसैको पनि हुँदैन होला।
हजुर।
सायद केपी ओली मात्रै नभएर सायद म त्यो ठाउँमा भयो भने म त्यसो सोच्थेँ नि त। त्यसो हुनाले उहाँले गरिरहेको कुराहरू चाहिँ आफ्नो अस्तित्व बचाउनको लागि हो, पक्कै पनि राष्ट्र र राष्ट्रियताको लागि, जनताको लागि गरेको हो भन्ने लाग्दैन। किनभने राष्ट्र, राष्ट्रियता र जनताको लागि गरेको हो भने त्यसो गरिँदैन थियो, होइन। देशमा आर्थिक स्थिति चाहिँ कमजोर छ, पैसा चाहिँ एकदमै के अरे ब्याङ्कमा छैन, कहीँ छैन, कारोबार सुस्त छ, तर नेताको घरमा चाहिँ ठुल्ठुलो कोठाहरूमा चाहिँ भण्डारण गरिएको पैसाहरू छ, सम्पत्तिहरू छ। देश विदेशमा गरिब देशको धनी नेताहरूले देश विदेशमा जुन खालको व्यापार बिजनेसमा लगानी गरिरहेको अवस्था छ, त्यो फेसबुक सञ्जालमा देखेको कुरा यदि यथार्थ हो भने हामी त्यसलाई हामी 100मा 100 अथवा 100मा 200% हामीले चाहिँ त्यसलाई विश्वास गरेको भन्ने होइन, तर सामाजिक सञ्जालमा छरपष्ट भएको जुन लगानीहरू छन्, जुन शीर्ष नेताहरूको, उहाँहरूको त्यो लगानी गर्ने हैसियत कहाँबाट आयो?
हजुर।
उहाँहरूको त यहाँ त कुनै पनि लगानी छैन, उहाँ त व्यवसाय छैन, उहाँको कुनै आम्दानीको स्रोत छैन। उहाँहरूको जे छ आम्दानी भए पनि, स्रोत भए पनि, काम भए पनि, धर्म भए पनि, जे भए पनि एउटा राजनीति गरेर बसेका छौँ उहाँहरू, होइन र? त्योबाट त्यति अकुत सम्पत्ति कमाएर देश विदेशमा लगेर लगानी गर्ने सम्पत्तिले त्यो पैसा देशमै लगानी गरेर कुनै प्रोजेक्ट सञ्चालन गरिदिएको भए, कुनै के अरे स्थगित भएको कारखानालाई सुरुवात गरिदिएको भए, जस्तो जनकपुर फ्याक्ट्री भयो होइन, जनकपुर चुरोट कारखाना भयो, के अरे सिमेन्ट कारखाना भयो, कपडा कारखानाहरू भयो, चिनी कारखानाहरू भयो, लत्ता कपडाको चाहिँ कारखानाहरू भयो, ती तमाम बन्द भएको कारखानाहरूलाई सञ्चालन गरिदिएको भए यति धेरै युवाहरू दिनमा चाहिँ विदेशतिर चाहिँ पलायन हुनु पर्दैन थियो। आफ्नो प्राणभन्दा प्यारो आमा बुबा, दाजुभाइ, दिदीबहिनी, आफ्नो प्राण प्यारी जिन्दगी छोराछोरीलाई छोडेर जाँदैन थियो होला, जान बाध्य बनाइएको छ यहाँ। त्यो हुनाले गर्दाखेरि उहाँहरूले त्यो अस्तित्वको लडाइँ हो होइन, उहाँ त आफू सिद्धिनुभन्दा बरु अब मर्नुभन्दा बौलाउनु निको भन्ने हिसाबले उहाँले जुन खालको गरिरहनु भएको छ त्यसमा जेनजी पुस्ताले बुझ्नुपर्छ होइन। यता चाहिँ जेनजीहरूले भन्दा हो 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 भन्ने दुई खालको चरित्र भएको मान्छे जेनजीमा पनि छ। सबै पक्ष राम्रै मात्रै जेनजीले उठाएको कुरा जायज भन्ने सबै पक्षमा चाहिँ प्रयोग गरिरहेको छ। धरानमै अघि मेयर साहबले भन्दै हुन्थ्यो जेनजीलाई कुनै समूहले उचालिरहेको अवस्था छ होइन। 13देखि 28 वर्ष त जो पनि हुन्छ, पार्टीमा आस्था राख्ने हुन्छ, संस्थामा राख्ने हुन्छ, जातिमा राख्ने हुन्छ, धर्ममा राख्ने हुन्छ, हरेक किसिममा आस्था राख्ने जेनजी पुस्ता भाइ बहिनीहरूले जहिले पनि सबैभन्दा ठुलो मनमा चाहिँ के सोच्नु पऱ्यो भने देश स्वाधीन हुनु पर्यो, राष्ट्र समृद्धि हुनु पर्यो, जनता समृद्ध हुनु पर्यो, सुख समाजमा बस्न पाउनु पर्यो, राष्ट्रियतालाई जोगाइराख्नुपर्छ भन्ने चाहिँ हरेक धर्म, संस्कार, जाति, सङ्गठन, दलसँग आबद्ध जेनजीहरूले पनि सोच्नुपर्छ। यदि यहाँ कसै दलले उठाएर चाहिँ त्यो गर भनिदियो, त्यो घर गरेर भोलिदिए भन्ने, त्यहाँ आगो तोडफोड गर्दै भन्ने, त्यहाँ त्यसो गर्ने भन्दामा जेनजी पुस्ताले त्यसरी गर्न थाल्यो भने जेनजीको अस्तित्व रहँदैन।
सोच्नु पर्यो। अब अध्यक्षज्यू, जसरी नेकपा एमालेका या भनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुरुवाती कालदेखि नै यो सरकारलाई हाहा हुहुको सरकार भन्दै आउनुभएको थियो। नेकपा एमालेको पार्टीको महाधिवेशनको मिति पनि तोकिसकिएको छ र उहाँले या भनौँ नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा नै माग गर्दै आउनुभएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको मतलब दल चुनावमा जनताको अनुमोदन बहुमतमा हुँदैन भन्ने कुरामा उहाँहरू यकिन हुन्छ। उहाँहरू जब जब चुनाव सार्न खोज्नुहुन्छ, जब जब चुनाव हुँदैन भन्नुहुन्छ नि, तब आफू चाहिँ आत्मबल आफ्नो मनभित्रबाट चाहिँ हामीलाई अब जनताले मत दिँदैन, साथ दिँदैन भन्ने कुरामा पूर्ण उहाँहरू एउटा केन्द्रबिन्दुमा भइसकेको छ क्या, उहाँलाई लागिसकेको छ। तर उहाँले जब जब चाहिँ हामी चुनाव गराउनुपर्छ, चुनाव आउनु जानुपर्छ, चुनाव हुनुपर्छ भनेर जब जब दलहरूले, केपी ओली मात्रै होइन, दल सम्पूर्ण राष्ट्रिय दलहरूले जबसम्म त्यो पार्टिसिपेट गर्ने कुराहरू हुन्छ तब तब स्वतन्त्र हर्क साम्पाङ जस्ता नयाँ पार्टीका दलहरू होइन, स्वतन्त्रका साथीहरू चाहिँ लाई चाहिँ मत हाल्दैन चुनावले जनताले भन्ने कुरामा उहाँहरू हामीले बुझ्नु जरुरी छ होइन। अब स्वतन्त्र र भर्खर नयाँ दलका साथीहरू चुनाव हुनुपर्छ भनिरहेछ होइन। अब उता सुशीला कार्की दलको के अरे एउटा कटघरामा उभिएको छ होइन, जेनजीले बनायो उहाँलाई होइन, जेनजीले उहाँलाई त्यो पदीय हैसियत प्रदान गर्यो, तर अब ती दलहरूको इसारामा आफू चल्नुपर्ने बाध्यता छ।
हजुर हजुर।
त्यो बाध्यता त म यो भन्दिनँ, तर उहाँले भन्न चाहेदेखि भन्दा हुन्थ्यो यो कारणले दलले, किनभने जब सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उहाँले त्यसको भोलि पर्सिपल्ट त के भने देश प्रत्यक्ष निर्वाचन प्रणालीमा जान्छ, संसद विघटन हुन्छ होइन, र प्रत्यक्ष कार्यकारीको चुनाव आउँछ, गर्नु ल्याउनुपर्छ भनेर 10 बजे सहमति गरेर अगाडि बढेको हो नि। तर त्यसको दोस्रो तेस्रो दिन फेरि प्रचण्ड लगायत केपी ओली, शेरबहादुर देउपा मिलेर प्रेस विज्ञप्ति गरिसकेपछि सुशीला कार्कीको भनाइ वक्तव्य त परिवर्तन भएको हो नि त। सबै जेनजीको मागहरू हामी पुरा गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको हो नि त।
हो।
यसको मतलब बाध्यकारी त छ नि सुशीला कार्कीलाई, बाध्यकारी छ, अहिले पनि आङ्कुश छ होइन।
हजुर।
सायद मलाई लाग्छ यी पुराना शक्तिशाली पुराना दलहरूले सुशीला कार्कीलाई त तपाईँको ननिर्नु न उकाल्नु बनाइरहेछ नि।
यो ठ्याक्कै कहाँ मेल खाँदैछ भने अध्यक्षज्यू, यो विषय अलिकति गम्भीर विषय र तपाईँको आवाज आम नेपाली माझ पुग्छ भनेर नै यो विशेष संवाद तयार पारेको हो। धरानदेखि आखिर बोल्नेको त भन्दा अध्यक्ष धनबहादुर राईज्यू, यो कहाँ मेल खाँदैछ भने पछिल्लो समयमा जेनजीहरूले पनि सुशीला कार्कीलाई प्रधानमन्त्री पदबाट हटाउन चाहेको अवस्था देखिन्छ भने एमाले पनि सुशीला कार्कीको सरकार नचाहेको अवस्था देखिन्छ।
त्यो चाहिँ
फेरि अन्तिममा त जेनजी र यता नेकपा एमालेको मुद्दा त एउटै एउटै जस्तो पनि देखिन्छ।
यस्तो
फेरि आज माइतीघर मण्डलामा कति चाहिँ लठीसहित या भनौँ शारीरिक अवस्था ठिक नभए पनि कतिजना आन्दोलनमा बसेका थिए जेनजी भाइ बहिनीहरू, र किन बसे भने एमालेको आजको विशेष गरेर कार्यक्रमलाई बिथोल्नका लागि भनेर फेरि यता चाहिँ छेकिएको देखिन्छ। जेनजी भाइ बहिनीहरूले एमालेको कार्यक्रमलाई रोक्ने नियत देखिन्छ। फेरि उता सरकारपट्टि हेऱ्यो भने चाहिँ एउटै माग देखिन्छ, जेनजी पनि सुशीला सरकार चाहिँदैन भन्न थालेकै छन् कतिजना
होइन, यस्तो जेनजी सुशीला कार्कीले जेनजीको मागहरू पुरा गर्न नसकेपछि जेनजी असन्तुष्ट छ, त्यो त हामी सबैलाई थाहा छ नि त।
कि त्यसैको फाइदाको लागि एमाले आवाज उठाएको हो त?
सुन्नु जेनजी असन्तुष्ट हुनु र सुशीला कार्कीको विपक्षमा जानुको कारण नै सुशीला कार्कीले क्याबिनेटबाट जेनजीको जुन मागहरू थिए 76 जनाको ज्यान गुमाइसकेर होइन, आन्दोलनमा होमिसकेर रगत बगाएर शहीद भइसकेपछिको मागलाई सम्बोधन गर्न नसक्नुको कारणले सुशीला कार्कीलाई पद पदच्युत गराउन अथवा प्रधानमन्त्री राजीनामा गराउन जेनजीहरू उत्रेका छन्।
छन् एउटा।
एउटा त्यो स्वाभाविक छ, किनभने जुन उद्देश्यले उहाँलाई बनाइयो त्यो उद्देश्य पुरा गर्दैन भने त्यसको अर्थ रहँदैन, एउटा भइहाल्यो। अर्को केपी ओलीज्यू अथवा दलले भनौँ न, एमाले मात्रै नभनौँ न, सबै दलको चाहिँ प्रत्यक्ष रूपमा एमाले देखिएको छ, तर अप्रत्यक्ष रूपमा सम्पूर्ण दलहरू छन् त्यहाँ होइन।
दलले देखिया छ।
उहाँहरूले यही दुईजनाको रसाकसीलाई एउटा रसाकसीमा चाहिँ एउटालाई उचालिदिने एउटालाई साथ दिए जस्तो गर्यो भने त एउटा त नष्ट हुन्छ नि त। सुशीला कार्की र जेनजी भाइहरू त एउटा सङ्गठन हो, एउटा शक्ति हो, कार्यकारी शक्ति र यताको चाहिँ सडकबाट आन्दोलन गर्ने शक्ति हो नि।
हो।
यो शक्तिलाई 50% अथवा होइन 75-25% कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले दलले फेरि ती दल सङ्गठन संस्थासँग आबद्ध जेनजीहरूलाई पनि फेरि एकचोटि उचालेर उहाँहरू आन्दोलन गराउनेतिर गइरहेको छ। यसो गर्दाखेरि त यता एउटा जेनजीले अर्को जेनजीलाई सकाउने कुरा भयो। जेनजीले सोच्नुपर्ने चाहिँ के छ भने हामीलाई दलले उठाए पनि, संस्थाले उठाए पनि, के अरे हामी आफै स्वचालित भए पनि हामी जेनजीमा के हुनुपर्छ भने हामी पदको लागि होइन, हामी शक्तिको लागि पनि होइन, हामी देशको चरम भ्रष्टाचार, प्रत्यक्ष कार्यकारी भ्रष्टाचारलाई जिरो गर्ने र प्रत्यक्ष कार्यकारी ल्याउने र राष्ट्रलाई स्वाधीन बनाउने कुरामा जेनजी जहिले पनि जुनैको पक्षमा नि हामी एउटा शक्तिशाली झैँ खम्बा झैँ हामी उभिन्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ। किन आज केपी ओलीले भन्दा जेनजी कुदिरहेछन्, किन आज अरू नेताहरूका पछि कुदिरहेछन्, किन आज चाहिँ कुनै सङ्गठनबाट कुदेर चाहिँ ती जेनजीप्रति नै आफूले आफूलाई नै आरोप लाउने काम गरिरहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पदको चाहिँ लिप्सा भइराखेको छ। ऊ गयो, उसले पायो, मैले पाउनु पर्थ्यो होइन, ऊ भयो म हुनु पर्थ्यो भन्ने खालको जुन खालको लिप्सा, जुन खालको चाहिँ महत्त्वाकांक्षीले गर्दाखेरि चाहिँ जेनजीहरू बिस्तारै कमजोर हुँदै गएको अवस्था देखिन्छ। अब जेनजीहरूलाई जसले पनि प्रयोग गर्छ, बालेनले पनि प्रयोग गर्छ, केपीले प्रयोग गर्छ, प्रचण्डले प्रयोग गर्छ, उहाँ शेरेले प्रयोग गर्छ नि, आफ्नो सापेक्ष त गर्छ नि त, प्रयोग गर्छ। तर त्यसमा जेनजी पुस्ता सजग र सचेत हुनुपर्ने चाहिँ कसैले प्रयोग गर्दा प्रयोग हुनु हुँदैन, जहिले पनि
हिजोको दिनमा पनि आन्दोलनलाई या क्रान्तिलाई जसरी घुसपेट भएर प्रयोग मात्रै भयो जेनजीहरू, वास्तविक जेनजीहरू त प्रयोगमा मात्रै आएन र वास्तविक जेनजीहरू मर्न पनि पर्यो।
मात्रै आए पऱ्यो
अब अध्यक्षज्यू, यो दृश्यले जसरी विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले यो जुन किसिमको फोर्स तयार पारेको छ, यसको उद्देश्य के के हुन सक्छ? हुन त पार्टी अध्यक्षज्यूले केही राम्रैको लागि भनेका छन्।
होइन। यस्तो आफ्नो अस्तित्व कायम गर्न, आफ्नो अस्तित्व कायम गर्नको लागि, आफू जहिले पनि शक्तिमा रहनको लागि अरू दलले त सक्दैन, सक्छ भने जेनजीले सक्ने हो।
सक्ने हो।
त्यो जेनजीलाई कमजोर बनाउनु पाए हाम्रो बाटो खुला हुन्छ र भोलि हामी 84मा फेरि बहुमतका साथ हामी क्याबिनेटमा पुग्ने बाटो तय हुन्छ भन्ने हिसाबले उहाँहरूले एक खालको एउटा तयारी गरेको हुनसक्छ। अर्को कुरा, अत्यन्तै जेनजीको आन्दोलनबाट त्रसित भएर अब सबै हाम्रो काला कर्तुतहरू, काला धनहरू, हाम्रो सम्पत्तिहरू सबै सरकारीकरण गराउन सक्छ। त्यो हुनाले हामीले चाहिँ एउटा सुरक्षाको लागि, कवचको लागि चाहिँ यो काम गर्नुपर्छ अथवा हामीलाई कारबाही नहोस् भनेर चाहिँ एउटा प्रयोग गरेको पनि हुनसक्छ है। यसमा चाहिँ
त्यो पनि देखिन्छ।
त्यो पनि देखिन्छ।
जुन तरिकाले जेनजी र एमाले बिच पनि एक किसिमको वैचारिक मात्रै त के भनौँ, शारीरिक रूपमै मुठभेड पनि चल्न थालेको देखिन्छ। कतिपय दृश्यहरू सिमराको घटनालाई हेऱ्यो भने त त्यहाँ जेनजी र एमाले कार्यकर्ता बिच मुठभेडै भएको देखिन्छ। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो जेनजी भन्दा साथ एमाले भित्र पनि त जेनजी पुस्ताका त छन्।
यसो ए बाबा, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, श्रम संस्कृति पाकदेखि लिएर सबै पार्टीमा मात्र होइन, हरेक घरमा जेनजी छ नि, होइन, सबै।
जेनजी छन्।
त्यही भनेर मैले जेनजीलाई के भन्न चाहेको भने, जेनजी पुस्तालाई के भन्न चाहेको भने, उहाँहरूको नितान्त कुनै आग्रह प्रभाव नरहिकन उहाँले देशलाई जिरो भ्रष्टाचारमा लाने हो, प्रत्यक्ष कार्यक्रममा ल्याउने हो, होइन, प्रदेश खारिज गर्ने कुरा हो, होइन, त्यो चाहिँ आम्दानीभन्दा चाहिँ बढी खर्च भयो, होइन, त्यो हिसाबले देशलाई समृद्ध र स्वाधीन बनाउनको लागि हो नि त।
खर्च भयो।
त्यसो हुनाले म चाहिँ एउटा ल सम्झिनुहोस्, एउटा ठुलो मान्छे, म प्रधानमन्त्री भइसकेको मान्छे, मेरो चाहिँ छोरा चाहिँ 13 देखि 28 वर्ष बिचको पुस्ताले चाहिँ होइन मेरो बाबा चाहिँ प्रधानमन्त्री हो फल्ना पार्टीको, म चाहिँ फल्नै पार्टीको जेनजी भन्न मिल्छ र? जेनजी त स्वतन्त्र हो नि त, जेनजी स्वतन्त्र हो, उमेर समूहको पुस्तालाई भनेको।
स्वतन्त्र हो, उमेर समूह हो।
त्यसो हुनाले जेनजीले जब जब दल सङ्गठन पार्टी जस्ताहरूले प्रयोग गर्दा प्रयोग हुन्छ भने त्यो जेनजी होइन।
तर यस्तो देखिन्छ नि अध्यक्ष, पार्टीमा नलागेका जेनजीहरू चाहिँ अर्कै जेनजी जस्तो, पार्टीभित्रका जेनजीहरू चाहिँ फेरि अर्कै जेनजी जस्तो देखिन्छ।
दुई खालको चरित्र त हामी दुई चारवटा यहाँ मिडियामा पनि हामी देखिरहेको छौँ नि, होइन र? जेनजीको आन्दोलन छ, उहाँ चाहिँ के अरे उता के अरे दलको आन्दोलन बसिरहेको हुन्छ, होइन? अब जस्तो यो धरानमा सडक बन्द गरेको देख्नुहोस् तपाईँ, एउटै अनुहार भएको मान्छे हुन्छ प्रायः गरेर, एकै अनुहार भएको धेरै जसो र प्रायः जसो आन्दोलन हेर्नुहोस्, चाहे खम्बुवानले गरोस्, चाहे लिम्बुवानले गरोस्, चाहे एमाले गरोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे राप्रपाले गरोस्, चाहे जुनसुकै पार्टीले गरोस्, तर एकै एकै अनुहार भएको मान्छेले बन्द गरिरहेको अवस्था हुन्छ।
हजुर, धेरै जसो।
त्यो युवाहरू होइन, उनीहरू त हतियार हो, प्रयोग गरिएको मान्छे हो। म त यो भन्छु कि उहाँहरू त एउटा पैसामा भाडामा कुनै कति पैसा दिन्छु भने त्यो पैसा प्राप्ति गर्नको लागि उहाँले बन्द गरिरहनु भएको छ। उहाँले सोचेकै छैन नि त्यो आन्दोलनपछि प्राप्ति भएको कुराले आम जनताले सुख पाउँछ, आम जनता स्वाधीन हुन्छ भन्ने त छैन नि त्यहाँ।
छैन।
त्यो एउटा प्रयोग गरिएको हो। त्यो खालको चाहिँ जेनजीमा भयो भने जेनजीलाई सबले छिन्न भिन्न बनाइदिन्छ।
यो खासमा अध्यक्ष अब त समीक्षा गर्नु दिन आयो। सुरुमा जसरी जेनजी आन्दोलन भयो, विद्रोह भयो, तपाईँ हामी पनि केही रात सुतेका छैनौँ, अब देशमा के होला, एक किसिमको परिवर्तन निकै ठुलो पो भयो कि भन्ने पनि लाग्यो होला। सत्यहरू बदलिए पनि होला आजको दिनमा आइसक्दाखेरि। यो परिवर्तनबाट देशले के पाए जस्तो लाग्छ अध्यक्ष खासमा जेनजी आन्दोलनबाट विशेष गरेर?
के होइन, जेनजी आन्दोलनले
पुराना दलहरू अलिकति सुध्रिन्छन् कि?
होइन यस्तो भयो, पाउन त के पाएन होइन, तर जुन रफ्तारमा एउटा भ्रष्टाचारको, एउटा दलीय यात्राको अनि सेटिङको अनि के अरे बाहिरबाट ल्याएका आइएनजिओ एनजिओको सम्पत्तिहरूलाई जति खाए पनि हुन्छ, देशलाई बन्धक राखे पनि हुन्छ, राजनीति कहिल्यै घाटा नहुने व्यापार हो भन्ने हिसाबले सोचेर गइरहेको एक तमासमा कुदिरहेको रेललाई यो जेनजीको आन्दोलनले रोकेर फुल स्टप गरेर यो गर्नुभयो भने खतरा छ। यसको परिणाम चाहिँ अब तपाईँले गरेको भ्रष्टाचार, तपाईँले गरेको कुकर्म, तपाईँले गरेको राष्ट्रघाती व्यवहारहरू चाहिँ तपाईँहरूको घरमा पनि आउनेछ। हिजो चाहिँ पाप जसले गर्छ उसलाई फलिपाप भन्थ्यो, अब पाप गर्नेको चाहिँ धुरीबाट कराउँछ भन्ने जेनजीले एक खालको सोच्न बाध्य बनाएको छ। जसरी हर्क साम्पाङले श्रमबाट एउटा क्रान्ति गर्न सकिन्छ, देशलाई स्वाधीन बनाउन सकिन्छ भनेर गत 3-4 वर्षदेखि उहाँ लागिरहनु भएको छ। त्यस्तै गरी त्यो 24 घन्टाको आन्दोलनमा एक दुईजना अम्लामा गर्न सकिने मान्छेले मात्रै यो केही पनि होइन, यो सपना हो, हावा हो भन्ने लागेको छ। तर धेरै मान्छेलाई के भएको छ भने हामीले गरिरहेको काम चाहिँ सही छैन, हामीले गरिरहेको चाहिँ राष्ट्रघाती छ, हामीले सोचिरहेको कुरा चाहिँ देशको लागि चाहिँ अत्यन्तै ठुलो क्षति हो भन्ने कुरा चाहिँ रियलाइज गरेको छ, गर्न बाध्य गराएको छ। त्यो कन्सेप्ट, त्यो परिवर्तन चाहिँ जेनजीको आन्दोलनले गरेको छ। अब अहिले साँच्चै भन्यो भने भ्रष्टाचार गर्ने मान्छेको घर, व्यवसाय, पैसा होइन लगायतका कुराहरू त नष्ट भएको छ नि त, होइन? उहाँले सोच्नु भएको थियो होला र त्यो यसरी मेरो यो राखेको पैसा डढ्छ, मेरो व्यवसायमा यस्तो आगो लाग्छ होइन भन्ने त सोचेको थिएन नि त।
लाग्छ।
अतुलनीय क्षति छ त्यो, उहाँ जेनजी भाइहरूको पुस्ताहरूको अतुलनीय क्षति छ। त्यो क्षति फर्केर आउने पनि होइन र जतिसुकै पैसा जतिसुकै सम्पत्ति दिएर त्यसलाई भरपुर गर्छु भन्दा पनि हुँदैन। त्यो रित्तिएको काख, गएको ज्यान, बगेको रगत, हामीले त्यसको मूल्य त तिर्न सक्दैनौँ। तर पनि त्यति 76-77 जनाको शहादतले मान्छेलाई सोच्न बाध्य बनाएको छ कि यसरी पनि देश हाँक्न सकिन्छ है, देश हाँक्ने बाटोहरू थुप्रै मध्ये यो पनि एउटा हो है भन्ने चाहिँ जेनजीले बनाएको छ। किनभने अहिले दलहरूले आफ्नो दल छोडेर सबै छोडिएका र पिछडिएका दलहरू, दलका नेताहरू एक ठाउँमा बसेर एउटा पार्टी बनाउनु कारण के भन्दा हामीलाई जनताले मत दिँदैन, हामीले गर्नुसम्म गरेछौँ, अब यसबाट चाहिँ भाग्ने उम्कने कुनै विकल्प छैन भन्ने हिसाबले होइन र।
म यसै विषयमा आउँदै अध्यक्ष प्रश्न सम्भवतः म तपाईँलाई यो अन्तिमै पनि गर्न चाहन्छु। जसरी पुरानो दलको कुरा आयो नि अध्यक्षज्यू, अहिले यी माओवादी केन्द्र चाहिँ नेकपा एस लगायतका दलहरू मिलेर एउटा ठुलो नेकपा बनाएको छ। उहाँहरू मिल्नु पाउनुहुन्छ, अधिकार छ, तर उहाँहरूबाट नयाँहरूले केही सिक्न सक्छ? जसरी नयाँहरूमा जनताको अपेक्षा छ नि राखिएको, तर नयाँहरू एक्लै एक्लै बाटोमा हिँडेको पनि छन्।
एउटा उखान छ, एउटा लट्ठी भाँच्न सजिलो हुन्छ, 10वटा लट्ठी राखेर भाँच्यो भने गाह्रो हुन्छ, सङ्गठन हो भन्ने छ नि त।
गाह्रो।
त्यो सङ्गठन चाहिँ एउटा एउटा लट्ठी राखेर मात्रै सङ्गठन हुँदैन क्या। जस्तो मेरो नाम चाहिँ धनबहादुर राई, म एकदम भ्रष्टाचार गरेँ अथवा देशमा सेटिङ गरेर मैले चाहिँ स्वार्थ गरेर पैसा कमाएँ, अब मेरो नाम चाहिँ धनबहादुर होइन, मनबहादुर बनाएर म हिँड्यो भने त्यो भ्रष्टाचारको आरोप मसँग जान सकिन्छ?
त्यो त सकिँदैन।
म त सक्दैन, किन मान्छे त म उयो हो नि त।
उयो।
हिजो पञ्चायती व्यवस्थाको चाहिँ खुङखार के अरे भ्रष्टाचारीहरू जस्तो लोक, भ्रष्टाचारी के भन्नु, त्यहाँको खुङखार नेताहरू चाहिँ त्यो पञ्चे यस्तो कुनै के के भनेर आरोप लगाए नि होइन, अनि आएर बहुदलमा आएर उहाँहरू मन्त्री हुनुभयो नि, बहुदल प्रजातन्त्रमा आएर फेरि मन्त्री हुनुभयो क्या।
हो। हो।
त्यो खालको चाहिँ एक खालको त्यो पहिलादेखिको पिँढी चाहिँ चलेर आएको छ नि त, एउटा पार्टी छोड्ने अर्को पार्टीमा जाने अर्को पार्टीबाट यसरी गर्ने भन्ने हिसाबले छ। तर त्यो मान्छेको नियत मैले गल्ती गरेँ भन्ने रियलाइज कहिल्यै गरेको छैन क्या उसले।
भले पार्टी परिवर्तन गर्न सामान्य कुरा हो,
सामान्य हो, तर उसको नियत परिवर्तन कहिले पनि भएन क्या। यो मैले गरिरहेको बाटो, अप्नाइरहेको बाटो, सेटिङ गरेको, भ्रष्टाचार गरेको कुराहरू मेरो गलत पक्ष रहेछ भनेर समीक्षा भनेको कहिल्यै भएन।
तर नयाँहरूले पनि त अध्यक्षज्यू खास जनताको आवाज सुन्ने हो भने त किन मिल्न सक्दैनन् त भन्ने जनता त निराश छ नि नयाँहरूबाट पनि। जसरी चाहिँ मेयर हर्क साम्पाङज्यू, कुलमान घिसिङज्यूहरू, बालेन शाह, सुमना श्रेष्ठ लगायत एक ठाउँमा आउनै पर्ने देख्छ नि त जनताले अध्यक्षज्यू। यो त चिन्ताको विषय पनि छ नि फेरि जनतालाई।
अब यस्तो छ, चिन्ता पनि छ, तर एक ठाउँमा नआउनुको कारण दलको नेता हुनुपर्ने छ सबैलाई।
त्यो त हो।
नयाँ नयाँ पुस्ताका दलहरूलाई पनि ती पुराना पुस्ताका दलहरूको सोचबाट अभिप्रेरित छ होइन। अहिले प्रचण्डले पार्टी छोडेर चाहिँ अर्को पार्टी बनाउनु कारण के त? माओवादीमा कति सभापति हुने, पार्टी अध्यक्ष कति हुने भन्ने कुराको चरम आवाज उठिसकेपछि छोडेर अर्को नयाँ दलको अध्यक्ष हुन जानुभएको होइन। अनि यहाँ अब सुमना पनि हाम्रो पार्टी अध्यक्ष हुने मान्छे, अब महावीर पुन पनि पार्टी अध्यक्ष हुने मान्छे, कुलमान घिसिङ पनि पार्टी अध्यक्ष हुने मान्छे, हर्क साम्पाङ पनि पार्टी अध्यक्ष हुने मान्छे भइसकेपछि को चाहिँ पार्टी सदस्य चाहिँ हुने त?
तर यदि
उहाँको पछि लाग्ने को? अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो एउटाको भिजन समग्र सबैको मिसन हुनुपर्छ अनि पुरा हुन्छ भन्छ क्या। सबैको भिजनले त त्यो मिसन पुरा हुँदैन भन्छ, हो पनि वास्तवमा।
त्यो त हुँदैन,
तपाईँले देखेको भिजनलाई धरानको सम्पूर्ण मान्छेले तपाईँलाई मिसन बनाएर काम गर्यो भने बल्ल त्यो काम सम्पन्न हुन्छ नि त, होइन र?
पुरा हुने हो।
अनि त्यसो हुनाले त्यति मध्येको ती धेरै स्वतन्त्र साथीहरू छन्, ती साथीहरू मध्येको भिजन कसको सही, उसलाई लिडरसिप दिएर अनि सबैले मिसन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले बुझाउन नसकेको हो कि, अथवा ती हाम्रा अहिले नाम लिएका स्वतन्त्र साथीहरूलाई बुझाउन वा बुझ्न नसकेको हो कि भन्ने पनि लाग्छ क्या।
यो चाहिँ गम्भीर छ क्या अध्यक्ष, यो त गम्भीर विषय छ नि। जस्तै मेयर हर्क साम्पाङज्यूको अभियान उहाँको देखिएको भनेको श्रमदान नै हो अलिकति, त्यस पछाडि प्रत्यक्ष निर्वाचित त छँदैछ। कुलमान घिसिङज्यूको उज्यालो नेपाल होइन, उहाँले पनि आफ्नो किसिमको भिजन त ल्याउनु भएको छ। बालेन शाहज्यूहरूको पनि पार्टी त खोल्नुहुन्छ होला, लगायत लगायत धेरै पार्टीहरू जन्मिसक्यो। यी एक ठाउँमा आउने भने पो त हामीले हेर्दा या जनताले हेर्दाखेरि पनि यिनीहरू चाहिँ साँच्चीकै देश बनाउन लागेको रहेछ है भन्छन् होला त।
अब कसले कसलाई स्वीकार्ने?
अब उहाँहरू पनि
बालेन शाहले हर्क साम्पाङलाई, हर्क साम्पाङले बालेन शाहलाई, कुलमान घिसिङले हर्क साम्पाङलाई, बालेन शाहलाई, अथवा हर्क साम्पाङले बालेन शाहले कुलमान घिसिङलाई, कसले कसलाई स्वीकार्ने?
सुमना श्रेष्ठले कसलाई,
सुमना श्रेष्ठले कसलाई स्वीकार्ने?
गोपी हमालले कसलाई,
अथवा गोपी हमाललाई कसले स्वीकार्ने? कसले हिँडेको बाटो सही हो भनेर स्वीकार्ने? हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, सुमना श्रेष्ठ, महावीर पुन, कुलमान घिसिङ लगायतका व्यक्तिहरू बसेर कसको भिजन छ, कसको भिजन यो समय सापेक्ष र हाम्रो परिवेशमा उचित छ, त्यो भिजनलाई चाहिँ सबैले मिसन बनायो भने बल्ल पुरा हुन्छ।
समग्र भिजन राख्ने, छलफल गर्ने, एउटा एउटा आफ्नो आफ्नो कुरा राख्ने, त्यसलाई प्रमुख एजेन्डा बनाएर बढ्दा हुन्छ नि।
गर्नु पर्यो। तर यहाँ चाहिँ अब मैले यसो देख्छु, दलीय एउटा सङ्गठनको अध्यक्ष हुन सबैलाई मन छ, त्यहाँ फेरि एउटै मात्रै हुन्छ, त्यहाँ 10 जना राखेर हुँदैन।
मन छ। हुँदैन,
अनि त्यो भइसकेपछि उहाँहरू मिल्न नसकेको कारण हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ
त्यो जनताले आकलन गर्न थालिसकेको छ।
त्यो। अनि जनताले चाहिँ फेरि त्यो चाहँदैन, उहाँहरू एक ठाउँमा आउनुपर्छ, उहाँहरू एक ठाउँमा हुनुपर्छ, एक ठाउँबाट उभिनुपर्छ।
हो।
भन्ने उहाँहरूको छ। जनअपेक्षा अनुसारको चाहिँ हाम्रो लिडरसिपहरूले हामी प्रस्तुत हुन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
के कल्पना गर्नुहुन्छ अन्तिम अध्यक्ष, यदि उहाँहरू एक ठाउँमा आउनु भने यो जनताले दुई तिहाई दिँदैन, बहुमत दिँदैन होला उहाँहरूलाई एक ठाउँमा उभिने भने सबै? यसरी त हुँदैन।
सम्भावना प्रबल हुन्छ, पोसिबल इम्पोसिबल चाहिँ छैन।
एकल पार्टी
जेनजी आन्दोलन इम्पोसिबल थिएन, असम्भव थिएन, भयो होइन।
थिए,
अब हिजो काङ्ग्रेसले पनि बहुमत लिएकै हो, एमाले पनि ल्याएकै हो, माओवादीले पनि लिएकै हो बहुमत त होइन।
लेखै हो, लेखै हो, लेखै हो।
तर बहुमत ल्याए अनुसार उहाँहरूले काम गर्न सक्नु भएको छैन।
सक्नु भएको थिएन,
अब नयाँ दलले पनि बहुमत ल्याउँदैन भन्ने कुरा चाहिँ छैन, ल्याउँछ, तर ल्याइसकेपछि परीक्षामा पास हुने कि नहुने भन्ने कुरा रहन्छ।
छैन।
उहाँहरूको पर्फर्मेन्स कस्तो रहन्छ होइन, उहाँहरू भ्रष्टाचारलाई कतिको जिरो गर्नुहुन्छ, प्रत्यक्ष कार्यकारीलाई कसरी अगाडि बढाउनुहुन्छ, हरेक जेनजीको शहीदहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा रहन्छ होइन।
अबको 10 वर्ष पछाडि फेरि त्यो बेलाको जेनजीले आन्दोलन गर्दा उहाँहरूको घर पनि त बाँच्नु पर्यो होला नि। अबको राजनीतिले त
अब अति भइसकेपछि चुनौती छ र अब सोच्नुपर्छ
चुनौती छ, त्यही भएर एक ठाउँमा आइदिए चाहिँ हुने भन्ने सन्देश छोडिदिनुहोस् न अन्तिममा अध्यक्ष सबैजनालाई।
हुने हो, हाम्रो चाहना थियो। उहाँहरू सबैजना एक ठाउँमा आउँदा त राष्ट्र निर्माणको लागि आउने हो, स्वार्थले आउनु भएन। म र श्रम संस्कृति पार्टीमा अथवा कुनै पनि नयाँ दलमा जाँदैछु भने म त्यहाँ गएर नाम दाम कमाउँछु र जीवनस्तर माथि उठाउँछु भन्नुहुन्छ भने त्यो त तपाईँ नआए हुन्छ। तर तपाईँले यो एउटा माध्यम हो जसले गर्दा राष्ट्रलाई म योगदान दिन सक्छु, राष्ट्रको लागि एक शब्द बोले पनि बोल्छु, एक मिनट बाँचे पनि बाँच्छु, काम गरे पनि एक चपरी माटो हाने पनि त्यही देशको लागि हान्छु, सहयोग गर्छु भन्ने हिसाबले तपाईँहरू आउनुहुन्छ भने तपाईँहरू सम्पूर्ण अटाउनुहुन्छ, अटाउनु हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। तर उहाँहरू आफ्नो आफ्नै स्वार्थ छन्, आफ्नो आफ्नै भिजनमा के अरे उहाँहरूको आफ्नै मिसनहरू छ, त्यसले गर्दा मिल्न सकिरहनु भएको छैन। आम जनताको तर्फबाट तपाईँहरू एक ठाउँमा आएर आउने चुनावको लागि तपाईँहरू तयारी हुनुभयो भने आम जनताले तपाईँहरूलाई बहुमत दिँदैन भन्ने कुरामा चाहिँ कुनै पनि विश्वासै लाग्दैन, दिन्छ तपाईँहरूलाई बहुमत तपाईँहरूलाई। त्यसो हुनाले त्यो बहुमत ल्याएर राष्ट्र निर्माण, राष्ट्र स्वाधीन बनाउने कुरामा तपाईँहरूले एक सेकेन्ड पनि खेर नफालिकन बनाउनुहोस्, जसले गर्दाखेरि नेपालमा फल्ना फल्ना फल्नाको पालामा यो क्रान्ति नभएको भए आज हामी नेपाली खुसी हुने थिएनौँ, राष्ट्र र राष्ट्रको हिसाब, राष्ट्रियताको हिसाबले हामी स्वाभिमान हुने थिएनौँ भन्ने भन्न पाएको हामीले सुन्न पाऊँ क्या।
हस्, धन्यवाद अध्यक्ष, नमस्कार हजुर।
हस्, धन्यवाद। हस् हस् हस्।